सम्पूर्ण साथीहरूलाई म हार्दिक नमस्कार गर्न चाहन्छु। अहिलेको अत्यन्तै चर्चाको विषय रहेको कान्तिपुर पब्लिकेसन मिडिया ग्रुपको अध्यक्ष कैलास सिरोहियालाई नेपाल सरकार अर्थात् अब गृह मन्त्रालय त नभनौँ प्रहरीले अहिले अदालतबाट पक्राउ पुर्जी गर्नु भनेर धनुषा चाहिँ नि जिल्ला अदालतले आइसकेपछि चाहिँ अहिले नेपालको राजनीतिक एकदमै तरङ्ग भएको एउटा चाहिँ नि महसुस भइरहेको छ। सबैजनालाई थाहा पनि छ यो विषयमा चाहिँ। र आज चाहिँ म तपाईँहरूलाई एउटा कुरो के भन्न चाहन्छु भने यो संसारमा कुनै बेला सिकारी युग थियो। सिकारी युगबाट के थियो त भन्दाखेरि बिस्तारै आएर तपाईँको चाहिँ नि कृषि युगमा आयो। कृषि युगबाट आएर अहिले त्यहाँबाट तपाईँको औद्योगिक युगमा आयो। औद्योगिक युगबाट अहिले सूचना र प्रविधि युगमा जब प्रवेश गरिसक्यो तब के भयो त भन्दाखेरि मानिसमा एक खालको भ्रमको समाचार प्रसारण गर्ने, तपाईँको चाहिँ नि जसले सबैभन्दा बेसी आम नागरिकलाई तपाईँको सूचित गराउँछ अर्थात् सूचना प्रवाह गर्न सक्छ, त्यो चाहे गलत होस् चाहे त्यो सही होस्, त्यो जसले धेरै तपाईँको चाहिँ नि त्यसलाई प्रभाव पार्न सक्छ त्यो नै अहिलेको तपाईँको चाहिँ नि 21औँ शताब्दीको सूचना र प्रविधिको युगमा तपाईँको चाहिँ नि त्यसलाई नै अलिकति गण्यमान्य गरिन्छ। अब यसै कुरालाई प्रयोग गरेर यस्ता तपाईँको चाहिँ नि वैदेशिक विदेशबाट आएका व्यक्तिहरू जो चाहिँ तपाईँको चाहिँ नि अहिले कैलास सिरोहिया जस्ता व्यक्ति अहिले तपाईँले देखिरहनु भएको छ, जुनलाई चाहिँ तपाईँको अहिले नगरपालिका के अरे चाहिँ नि तपाईँको चाहिँ नि त्यहाँको धनुषा जिल्ला अदालतले चाहिँ उहाँको चाहिँ नि नागरिक चाहिँ किर्ते रहेछ भनेर अहिले तपाईँको चाहिँ नि कुरा आइरहेको छ। र यो कुरो भनेको कस्तो भने मैले निकै एउटा यसको विषयमा हेरेँ, अनुसन्धान गरेँ के रहेछ भनेर। मैले पनि हरेक एङ्गलबाट हेर्दाखेरि 100% भन्नुपर्छ यो नागरिकता किर्ते छ। र यो किर्ते नागरिकता कसरी हुन्छ भन्ने सन्दर्भमा म तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने नेपालै अधिराज्यभरि यस्ता नागरिकता बिक्री हुने गर्छन्। विभिन्न पहुँचमा विभिन्न पद र ओहदामा रहेका व्यक्तिहरूलाई तपाईँको चाहिँ प्रलोभनमा देखाएर विभिन्न आश्वासन देखाएर चाहिँ नेपालको नागरिक चाहिँ के गरिन्छ त भन्दाखेरि बेच्ने गरिन्छ। अब यो किन गरिन्छ र किन यस्तो हुन्छ भन्ने सन्दर्भमा सबैभन्दा पहिलो कुरो यो भनेको नागरिक भनेको अधिकार हो है। अधिकार प्राप्त तपाईँको चाहिँ नि कुरालाई मान्छेले लाखौँ होइन करोडौँ रुपियाँमा किन्न चाहन्छ क्या। अब रहेको कुरो के भन्दाखेरि कैलास सिरोहिया उहाँलाई तपाईँहरूले चाहिँ नि कस्तो लाग्छ भन्ने कुरामा चाहिँ उहाँ जस्तो व्यक्तिहरूले नै यो देश बर्बाद पारिसकेको छ यो देशमा। अनि यो देशमा त्यस्ता व्यक्तिहरूलाई प्रश्रय दिने अहिलेका यी पार्टीहरू जो अहिले तपाईँले देखिरहनु भएको छ, जस्तो अहिले यो केसलाई बचाउनको लागि नेपाली काङ्ग्रेस अहिले अगाडि पङ्क्तिमा देखिन्छ, जो चाहिँ तपाईँको मिडियागत रूपले काङ्ग्रेसको मिडिया ग्रुप हो त्यो, होइन। अब र के भन्दाखेरि नेपालमा चाहिँ नि सबै मिडियाहरू प्रायः जस्तो अधिकांश मिडियाहरू के छन् त भन्दाखेरि तपाईँको चाहिँ नि प्रायः जस्तो पार्टीहरूको एउटा चाहिँ नि मुखारबिन्दी भएर बोल्ने होइन, अब उनीहरूको बाणी बोल्ने एउटा माध्यम माइक जस्तो भएको छ। सत्य तथ्य के हो भन्ने कुरालाई चाहिँ त्यहाँनिर प्रश्रय दिइँदैन। र यो के भन्दा कैलास सिरोहियालाई र अहिले रवि लामिछाने पनि दुईजनै तपाईँको चाहिँ नागरिक विवादित हो। अब नागरिक विवादितमा के छ त भन्दाखेरि यो देशमा हामी नागरिक भएर यो देशमा जन्मियौँ, यो देशमा हुर्क्यौँ, आज हामी कुनै एउटा चाहिँ देशमा गएर हामीले सेवा सुविधा अथवा आफ्नो चाहिँ नि रोजीरोटी सहजीकरणको लागि कुनै देशको नागरिकता लिएला, तर त्यो व्यक्तिसँग त त्यति यो चाहिँ हुँदैन कि तपाईँको चाहिँ नि त्यो व्यक्तिहरूलाई के एउटा चाहिँ हुनसक्छ भने चाहिँ उहाँहरूलाई चाहिँ जसो तसो जे गरेर हुन्छ तपाईँको चाहिँ नि हाम्रो उद्देश्य के हुन्छ भने कुनै देशमा बस्यौँ भने त्यो देशमा जाने हो, कमाउने हो, पैसा कमाउने हो, त्यो देशको राष्ट्रको माया भन्ने चिज खासै खासै तपाईँको चाहिँ त्यस्तो चिज हुँदैन। यो मैले तपाईँलाई ग्यारेन्टी दिएँ। म कुनै पनि देशको नागरिक लिएर बस्छु भने त्यो मेरो उद्देश्य के हुन्छ भने म आफ्नो जन्मभूमि आफ्नो देश किन छोडेँ त है भन्दाखेरि चाहिँ म केही त्यहाँ पाउँछु भने मेरो स्वार्थसहित म त्यहाँ बस्न सक्छु, केही न केही मेरो परिवार राम्रो होला, केही न केही होला भन्ने। तर राष्ट्रका विषयहरू भनेको त त्यो अलग कुरो रह्यो। राष्ट्रियता भन्ने चिज कहिले पनि किनेर पाइने प्राप्त गर्ने कुरो होइन। चाहे अमेरिकामा बसोस्, चाहे युएसएमा के अरे युकेमा बसोस्, जहाँसुकै बसोस्, त्यो नेपाली तपाईँको चाहिँ जुन कुनामा बसे पनि नेपाली नै हुन्छ। नेपालको मन नेपालमै हुन्छ, आफ्नै देशलाई आफ्नो जन्मभूमिलाई माया गर्ने नै हुन्छ। त्यो सन्दर्भमा के देख्छु त भन्दाखेरि नेपाल जस्तो देशमा सबैभन्दा ठुलो भ्रष्ट, सबैभन्दा ठुलो तपाईँको चाहिँ नि एक खालको विखण्डनकारी होइन, देशलाई बर्बाद पार्ने काम चाहिँ के भइरहेछ भन्दाखेरि यहाँका अधिकांश नेपालीहरू अब के छ त भन्दाखेरि हरेक वर्ष 2.5 लाख मानिसहरूले अहिले तपाईँको चाहिँ नि प्रति वर्ष नागरिक, नेपाली नागरिक त्यहाँ के अरे जाँदैछन्। भनेपछि यहाँ चाहिँ विदेशी नागरिकहरूलाई जति सक्दो नागरिक दिएर यो देशलाई आउने एक समय यस्तो आउँछ कि त्यो समयमा तपाईँको यो देशलाई तपाईँको चाहिँ अनियन्त्रित गाप्नका लागि सहजीकरण हुने एउटा त्यो वातावरण निर्माण गरिरहेका छन्। र यस्ता गरेर यी ठुला ठुला मिडिया हाउसहरू, ठुल्ठुला तपाईँको चाहिँ नि नेताहरू, ठुल्ठुला तपाईँको चाहिँ नि पत्रकारहरू पनि अन्तिममा गएर यसरी तपाईँको चाहिँ नि हाम्रो देशको नागरिक चाहिँ तपाईँको किनेर उनीहरू तपाईँको चाहिँ नि यो देशमा उधुम मचाइरहेको हामीले पाइरहेका छौँ। र यो कुरो के भन्दाखेरि अब कान्तिपुर पब्लिकेसन, कान्तिपुर मिडियाले अहिले जुन तरिकाले प्रचारबाजी गरे होइन, जुन तरिकाले चाहिँ तपाईँको चाहिँ नि नेपालमा तपाईँको चाहिँ नि कामहरू गरिरहेका छन्, यी कुराहरू भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ नेपालमा एक हिसाबले हेर्ने भने अब आउने दिनमा यस्ता मिडियाहरूले नै ठुलो तपाईँको चाहिँ नि हामीलाई गुमराहमा पार्ने काम गर्छन्। किनभने सूचना भन्ने चिज चाहिँ तपाईँको चाहिँ हावापानी जस्तै, एक हिसाबले तपाईँको चाहिँ नि खाना जस्तै होइन, त्यस्तै पानी, हावापानी जस्तै सूचना पनि एउटा मानिसको अहिले 21औँ शताब्दीमा एउटा अत्यन्तै आवश्यक चाहिँ चिज हो। सूचना बिना कुनै चिज पनि अहिले अगाडि बढाउनलाई खासै खासै सकिँदैन, किनभने हरेक चिजको सूचना चाहिँ चाहिन्छ है, कुनै पनि देश राष्ट्र सबै चल्नको लागि। त्यस कारणले गर्दाखेरि यो सूचनाको विषयमा लिएर अर्थात् तपाईँको चाहिँ यो सञ्चारको कुराहरूलाई लिएर चाहिँ एकदमै ठुलो बहस हुन आवश्यक छ र हरेक व्यक्ति तपाईँको चाहिँ सूचना वाहक हुनुपर्दछ। किन भन्दाखेरि यस्ता व्यक्तिहरू, यस्ता तपाईँको चाहिँ ग्रुपहरूले, यस्ता मिडिया हाउसहरूले के गर्न सक्छन् भन्दाखेरि आम नागरिकलाई तपाईँको भ्रममा पार्न सक्छन्। त्यस कारणले गर्दाखेरि सम्पूर्ण म आम विश्वभरि छरेर रहेका नेपालीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने सत्य तथ्य सूचनालाई लुकाएर तपाईँको चाहिँ नि तथ्यहीन र तपाईँको चाहिँ नि भ्रष्टाचार होइन, तपाईँको दलालहरूको प्रचार पोषण गर्ने त्यस्ता मिडियाहरूलाई तपाईँ हामी सबैले बेलायमा चिन्न आवश्यक छ। आज एउटा यो सामाजिक सञ्जालबाट हामीलाई विश्वमा रहेका आज नेपालीहरू हामी बिचमा एक आपसमा हाम्रो चाहिँ नि एउटा सञ्चारको काम भएको छ, एकले अर्कालाई हामीले बुझाउने एउटा काम भएको छ। अब हेर्नुहोस्, अब मैले त के पनि भन्न थालेको छु भने यो आज यो रेकर्डेड पनि छ, मैले पोस्ट पनि गरिसकेको छु। अबको हुने 84 को चुनावलाई त मैले के भन्दैछु भने भोट फर पनिसमेन्ट है, दण्डित गर्नका लागि अब चाहिँ भोट गर्नुपर्ने आवश्यकता देख्छु मैले चाहिँ। किनभनेदेखि यी भ्रष्ट दलाल पार्टीहरू यति साह्रो तपाईँको चाहिँ नि दलाल गुलाम भए कि तपाईँको अर्काको देशको त्यो चाकरी नगरिकन केही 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 नचल्ने स्थितिमा आइसकेपछि अब हामी तपाईँ जनता अब यदि सूचित भएनौँ, यदि हामी जागृत भएनौँ, अर्थात् हामी चाहिँ नि अब चाहिँ नि यो कुराहरूलाई बुझेनौँ भने आउने दिनमा यो देशको राष्ट्रियता नै सबैभन्दा खतरामा छ। त्यस कारणले गर्दाखेरि पनि अब यी भ्रष्ट दलालहरूलाई पनिसमेन्ट गर्नका लागि पनि तपाईँको चाहिँ नि भोट गर्न आवश्यक छ। र म अलिकति त्यो राष्ट्रिय राजनीतिको कुरालाई अलिकति जोडेर सर्लक्कै म त्यसलाई फेरि एकछिनबाट आउने कुरा गर्दै फेरि म अहिले स्थानीय हिसाबमै म कुरा गर्न चाहन्छु है। एउटा तपाईँको चाहिँ नि स्वतन्त्र है, एउटा चाहिँ नि मेयरहरूले यत्रो ठुलो काम गर्नुको पछाडि के छ त भन्दाखेरि पनि ठ्याक्कै त्यो कुनै पनि चाकडी गर्नु नपर्ने, कसैको पनि दलाल गर्नु नपर्ने, कुनै पनि तपाईँको चाहिँ नि पार्टीहरूको तपाईँको चाहिँ नि आदेश मानिरहनु नपर्ने, जनताबाट निर्वाचित यी तपाईँको जनप्रतिनिधि मेयरहरू जनतालाई नै सेवा सुविधा दिनका लागि, जनताकै हितमा काम गर्नको लागि उहाँहरूलाई कसैले छेकेन। तर पार्टीमा के हुन्छ भने पार्टी त सबै दलालहरू हुन्छन्, सबै तपाईँको चाहिँ नि म्याक्सिमम् जस्तो तपाईँको चाहिँ नि विदेशी दलालहरूबाट चाहिँ नि सञ्चालित भएका हुन्छन्। अब त्यसमा रहेका अब केही अहिले नयाँ आउने पार्टीहरूले अहिले तपाईँको चाहिँ नि केही गर्छ कि भन्ने आम नागरिकको एउटा चाहिँ नि चासोको विषय हो। अब गृहमन्त्रीज्यू अहिले रवि लामिछानेज्यू अहिले हुनुहुन्छ, उहाँले के गर्नुभयो त भन्दाखेरि यो कारबाही गर्यो। अब यो कारबाही गर्ने कुरामा सन्दर्भमा चाहिँ के हो त भन्दाखेरि उहाँ रवि लामिछाने अहिले कुनै व्यक्ति होइन क्या, त्यो एउटा गृहमन्त्री मन्त्रालय भनेको चाहिँ एउटा गृहमन्त्री भनेको चाहिँ एउटा तपाईँको चाहिँ पद हो, त्यसको काम हो, त्यो कामलाई उहाँले अहिले अगाडि बढाइरहनु भएको छ। र त्योलाई के हो त भन्दाखेरि अहिले सबैले के भन्दछ भन्दाखेरि चाहिँ नि अहिले जुन तरिकाको अहिले प्रेसर क्रिएट गरेको छ, अब तपाईँहरूले बुझ्नुहोस्, अब यत्रो सबै कुराहरू सत्य तथ्यहरू सबै कुराहरू हुँदा हुँदै पनि यदि यो कुरा चाहिँ गलत गरेको हो यो अर्थात् उहाँ चाहिँ सफाइ पाउँछ भने चाहिँ नि यो देशमा नि अब चाहिँ हामीले केही न केही है, केही न केही होइन, अब चाहिँ भयङ्करै ठुलो नै एक खालको उथुल पुथुल ल्याउनु पर्ने अवस्थासम्म देख्ने एउटा मैले तपाईँको चाहिँ नि अवस्था देखेको छु। किनभने यो देशमा तपाईँको चाहिँ नि न्याय मरिसकेको रहेछ र यो देशको कानुन सब बेची खाएको रहेछ भनेर एउटा हामीले बुझ्न आवश्यक छ। त्यस कारणले गर्दाखेरि कैलास सिरोहिया जस्ता यस्ता दलालहरू, यस्ता तपाईँको चाहिँ नि हाम्रो देशलाई बर्बाद पार्ने किराको रूपमा तपाईँको उदाएका व्यक्तिहरूलाई आज विभिन्न मिडिया हाउसहरूले नै फेरि अरू मिडिया हाउसहरूले चाहिँ तपाईँको चाहिँ नि यो हाम्रो मिडियामाथि हमला भन्दै त्यो खालको कुरा गर्नुभयो भने त्योभन्दा ठुलो गल्ती, त्योभन्दा ठुलो आम नागरिकलाई धोका केही पनि हुनेवाला छैन। सम्पूर्ण मिडियाहरूले यो कुरा याद राख्नुहोला। जो जो मिडियाहरू चाहिँ यो विषयको पक्षमा तपाईँहरू लाग्नुहुन्छ त्यो विषयमा तपाईँहरूलाई बिल्कुल पनि तपाईँहरूलाई यो देशले माफ गर्नेवाला छैन। र कैलास सिरोहिया कुनै मिडियाको कुरालाई यहाँ लिएर चाहिँ तपाईँको चाहिँ नि पक्राउ परेको होइन। उसको कालो करतुत, उसले गरेको यो राष्ट्रियताको धज्जी उडाएको कारणले गर्दा यो देशको नागरिकलाई तपाईँको चाहिँ नि जुन तरिकाले दुरुपयोग गरेको छ त्यो विषयलाई लिएर चाहिँ त्यहाँ गरेको छ। कुनै पब्लिकेसन गरेर कसैलाई तपाईँको चाहिँ नि भनौँ न समाचार सम्प्रेषण गरेर कता अथवा कतै तपाईँको चाहिँ नि सही के अरे तपाईँको चाहिँ नि समाचार वाचन गर्दाखेरि त्यो कुरा भएर भएको होइन। त्यस कारणले गर्दाखेरि सम्पूर्ण आम नागरिकलाई मेरो अनुरोध छ, तपाईँहरूले यो कुरामा साथ दिनुपर्छ। राम्रो काम गर्ने मान्छेलाई म चाहिँ सबैले साथ दिन्छु है। अनि अर्को कुरो के छ भनेदेखि काम गर्ने मान्छेलाई सबैले साथ पनि दिनुपर्छ है। विचार नमिल्नु अलग कुरो होला, सिद्धान्त नमिल्ला, तर राम्रो कामलाई राम्रो हो भन्न सिक्नुपर्छ है। त्यस कारणले गर्दाखेरि गृहमन्त्रीज्यूले यसमा खुट्टा नकमाइकन काम गर्नुपर्छ। मेरो चाहिँ नि विशेष साथ समर्थन छ, राम्रो काम गर्नेको लागि सधैँ साथ समर्थन छ। र ती रहे कुरा भन्दाखेरि चाहिँ नि के अरे यो सहकारीको केसलाई पनि तपाईँले कुनै पनि हालतमा रोक्नु मिल्दैन। त्यो छानबिन गर्नको लागि एउटा चाहिँ नि समितिहरू बनाउँदाखेरि तपाईँले गल्ती गर्नुभएको छैन भने तपाईँले चाहिँ नि त्यो काम रोक्न मिल्दैन। र यदि तपाईँ गल्ती गर्नु भएको छ भने तपाईँले पनि कारबाहीको भागीदार हुनुपर्छ, त्यो भन्न चाहन्छु। र अर्को कुरो चाहिँ यो केसमा सम्पूर्ण है आम नेपालीहरू, यो देशभक्त नेपाली, यो देशलाई माया गर्ने, यो देशको रक्षा चाहने, यो देशको स्वतन्त्र चाहने, स्वाधीनता चाहने, यो देशको माटोलाई माया गर्ने सम्पूर्णले यो विषयमा गम्भीर भएर अगाडि सोचिदिनु होला। र यो विषयमा चाहिँ सत्य तथ्य चाहिँ नि नलुकाइकन कारवाही गर्नुपर्छ। र यस्ता कारवाही गरिसकेपछि आउने दिनमा हजारौँ है यस्ता कृत्य गरेर तपाईँको चाहिँ नि नागरिकताको चाहिँ तपाईँको चाहिँ नि कृत्य गरेर लिनेहरूलाई ठुलो एउटा सबक सिकाउनेछ। म एउटा आफ्नो एउटा म जिम्मेवारी ठुलो पदमा त छुइनँ, तर मलाई पनि बारम्बार यस्ता अफरहरू आइरहेका छन् क्या, कि यस्तो गर्नु नि, यसो मिलाइदिनु नि भन्दै नागरिकताहरूको विषयमा धेरै आएको छन्। धेरैजना साथीहरूले त्यो कुरालाई महसुस पनि गर्नुहोला, यो भिडियो हेर्नुहोला, फेरि भिडियो हेरिसकेपछि मैले पनि गरेको थिएँ भन्ला। तर म यो मट्टीको कसम खाएर भन्छु, म यस्तो गद्दारी काम कहिले पनि गर्नेवाला छुइनँ। नागरिक जस्तो कुराहरू नियम र प्रक्रियालाई यदि यो राष्ट्रले, देशले, कानुनले दिएको छ भने पायो, अन्यथा म त्यस्तो कामहरूमा कसैलाई पनि नलाग्नु होला, कसैले पनि यस्तो कामहरू नगर्नु होला। किनभने एक दिन झुटको है, झुटको एक दिन झुटै हुन्छ, एक दिन झुटलाई कहिले पनि हामीले चाहिँ नि छोपेर राख्न सकिँदैन, एक दिन यो साँचो कुरा भएर आउँछ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले विचार गर्नुहोला र नागरिकता जस्ता कुराहरूमा कसैले पनि हेलचेक्राइ नगर्नुहोला। आफ्नो राष्ट्रको नागरिकता कसैले बेच्ने चेष्टा कसैले पनि नगरिदिनु हुनको लागि म हार्दिक अपिल गर्दै यसपटक सबैजनाले गृहमन्त्रीज्यूलाई साथ र समर्थन दिएर होइन यो चिजमा चाहिँ खुट्टा नकमाइकन कारवाही गर्नुहोस् भनेर हामीले सबैजनाले साथ समर्थन दिनुहोस् भन्दै म तपाईँहरूबाट अहिलेलाई बिदा हुन चाहन्छु। तपाईँको विचार जस्तोको तस्तै कमेन्टमा राख्नुहोला र अहिले पार्टीका व्यक्तिहरू विशेष गरेर नेपाली कङ्ग्रेसले जुन तरिकाको डिफेन्स लिन खोजिरहेका छन्, एक एक गरेर आम नागरिकले मूल्याङ्कन गर्ने बेला आएको छ। त्यो कुरामा पनि तपाईँहरूले चाहिँ विशेष गरेर यो विषयमा बोलिदिनु होला र तपाईँहरूको कमेन्ट, तपाईँहरूको विचार पनि राखिदिनु होला भन्दै म तपाईँहरूबाट बिदा हुन्छ। फेरि पनि सबैजनालाई नमस्कार। समिर तामाङ ड्रास्टिक भ्लग युट्युब च्यानललाई सबैजनाले सब्सक्राइब गर्नुभएको छ, धेरैले माया गर्नुभएको छ, यसरी नै माया गरिदिनु होला। धन्यवाद।